नेपाली कांग्रेसको 15औं महाधिवेशन नियमित गर्ने या विशेष महाधिवेशन गर्ने भन्ने विवादका बीच केन्द्रीय कार्यसमिति बैठक 40 दिनभन्दा बढी चलेर महाधिवेशनको मिति तय गर्न सफल भएको हो। केन्द्रीय समितिले गरेको निर्णय अनुसार विदेशस्थित जनसम्पर्क समितिको अधिवेशन पुस 15 गते र गाउँ, नगर र वडा कार्यसमितिको अधिवेशन पुस 16 गते हुनेछ। त्यस्तै गाउँ नगरपालिका अधिवेशन पुस 17 गते र प्रदेशसभा क्षेत्रीय अधिवेशन पुस 19 गते तथा प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 21 गते गर्ने निर्णय कांग्रेसले गरेको छ। एकभन्दा धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 22 गते गर्ने निर्णय गरिएको छ। साथै प्रदेश कार्यसमितिको अधिवेशन पुस 23 र 24 गते तथा केन्द्रीय महाधिवेशन पुस 26, 27 र 28 गते गर्ने निर्णय कांग्रेसले गरेको छ।
नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ। यसमा हामीले मङ्सिर 20 गतेभित्रै क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य केन्द्रबाट वितरण गरिसक्ने, जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यको फारम पठाउने अवधि 24 गते र पुस 8 गतेभित्र सबै निर्वाचन क्षेत्रमा नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गर्न सक्ने पुस 8 गतेभित्र।
कांग्रेसले सो महाधिवेशनका लागि विधान मस्यौदा समिति, क्रियाशील सदस्यता, केन्द्रीय छानबिन समिति र केन्द्रीय निर्वाचन समिति पनि बनाउने निर्णय गरेको छ। पार्टीका सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आपसी परामर्श गरेर ती समितिहरूको गठन गर्ने पनि निर्णय गरिएको कांग्रेसले जनाएको छ। महाधिवेशनका लागि क्रियाशील सदस्यको प्रारम्भिक छानबिन समितिले गरेको निर्णय उप परेको निवेदन केन्द्रीय कार्यसमिति मार्फत छानबिन समितिमा जाने भएको छ। नयाँ सदस्यता र नवीकरण सम्बन्धी परेका निवेदन उप परेका उजुरीको छानबिन गरी केन्द्रीय कार्यसमितिमा बुझाउने मिति पुस 14 गतेलाई तोकिएको छ। वर्तमान कार्यसमितिको म्याद मङ्सिर 23 गतेसम्म रहेकाले त्यसको म्यादलाई माघसम्म थपिएको छ। प्रवक्ता डाक्टर प्रकाशरण महतका अनुसार 15औं महाधिवेशनको कार्यतालिका आइसकेपछि विशेष महाधिवेशनको च्याप्टर क्लोज भएको छ।
अब अहिले त अब 15औं महाधिवेशन नै हुने भएपछि, पुसमै महाधिवेशन भएपछि त विशेष महाधिवेशनको त आवश्यकै परेन नि। मूल कुरो त अधिवेशन समयमा हुनु पर्यो भन्ने माग थियो हस्ताक्षरकर्ताहरूको पनि। त्यसो हुनाले महाधिवेशनको कार्यतालिका आइसकेको र कार्यतालिका अनुसार अधिवेशन प्रक्रिया अगाडि बढ्ने भएको हुनाले विशेष महाधिवेशनको कुरा गरिरहनु परेन।
विशेष महाधिवेशन पक्षधरले 29 असोजमा झण्डै 54% प्रतिनिधिको हस्ताक्षर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएका थिए। तर सहमतिमा कार्यतालिका आए पनि निर्वाचन अघि महाधिवेशन सम्भव नभएको तर्क गर्दै आएका शीर्ष तहका नेताहरूबाट धकेल्ने प्रयास हुन सक्ने शङ्का भने कायमै रहेको छ। यसैबीच कांग्रेसले महाधिवेशनका क्रममा आवश्यकता अनुसार केन्द्रीय प्रतिनिधि खटाउँदा सभापति देउवा सक्रिय हुन सक्ने मार्ग समेत खुल्ला राखेर औपचारिक निर्णय गरेको छ।